नमस्ते सबैजनालाई, लासो फ्याफुल्ला। भन्नुपर्दा चाहिँ म आएको 3 वर्ष कम्प्लिट भइसकेर 4मा लाग्दैछ होइन।
मैले अस्ति भिडियो हेरेको थिएँ, बहिनी आएको रहेछ, welcome to सर्बिया भनेर भिडियो राखेको थियो।
हजुर,
अनि बहिनीलाई पनि के भारतमैबाट हो कि कतै अझै एजेन्टबाट गरेको?
नै होइन, अर्को एजेन्टबाट आफूले दुःख गर्यो, आफ्नो दुःख भने दुःख हो भन्ने उसलाई महसुस हुन्छ नि त। त्यही भएर चाहिँ मैले मेरो कम्पनीबाट चाहिँ मैले उयो गरेको, नतानेको र भिजा पनि नपठाएको।
नगरेर अरूबाट गरेको हो नि।
दिदी हो जस्तो भने दिदीलाई त अप्ठ्यारो भइहाल्छ होइन, उसलाई गाली गऱ्यो भने आफूले आफ्नो टाउकोमा पर्छ र उसले नजानेको कुराहरू केही अब सर्बिनहरूले त सर्बिनहरूको बानी त सबलाई थाहा छ त, नेपाली भनेर अलरेडी नै हामीलाई सर्बियनहरूले हेपेकै हुन्छ।
हो हो।
जति राम्रो गर्छु भनेर अगाडि बढे पनि नराम्रै र पछाडि नै पारिन्छ।
अनि घरमा चाहिँ
घरमा त मम्मी बाबा मात्रै हुनुहुन्छ।
मम्मी बाबा मात्रै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ, बोलिरहेको छु।
हजुर, सन्चै आरामै बोल्ने त अब बोलिरहन्छु चाहिँ भन्न सकिँदैन। 4 घन्टा 5 घन्टाको डिफ्रेन्ट हुन्छ, त्यही अनुसार हो कसरी आफूले म्यानेज गर्ने घरमा बोल्नलाई।
त्यही
छुट्टीको बेला चाहिँ अब प्रायः मैले यसरी पैसा पठाउँदैछु है भनेर कल गर्छ होइन। अनि विदाउट छुट्टीको बेला चाहिँ मम्मीले चाहिँ धेरै नै मिस गर्नुहुन्छ मलाई होइन। अब अरू दिदीबहिनीलाई धेरै माया गर्नुहुन्छ होला, त्यो त अब उनीहरूको मम्मीपट्टिलाई थाहा हुन्छ, तर धेरै चाहिँ मम्मीले मलाई कल गर्नुहुन्छ। कल गर्ने बेला चाहिँ प्रायः ड्युटीमै हुन्छ। सम्झिनु त अब धेरै नै सम्झिन्छु, अब त्यो समयको खेल। छुट्टीमा अब एकजनासँग मम्मीसँग बोल्यो भने उसलाई नै ग्रुपमा जोइन गर्छु, मसँग जतिजनालाई म याद गर्छु उनीहरूलाई ग्रुपमा जोइन गर्छु, बोल्छु। र प्लस फाल्टु भनेको साथीहरूसँग चाहिँ बेस्ट फ्रेन्ड अब ठिकै ठिकै बोल्नेहरू चाहिँ म म्यासेज आज गऱ्यो भने 4-5 दिन उसको रिप्लाई आउँछ, यसरी नै बितिरहेको हुन्छ।
जिम्मेवारी थपिँदै गएपछि साथीहरू कम हुँदै जाने, त्यो त स्वाभाविक नेचरै हो होइन। केही कामको बारेमा केही एक्सपिरियन्स?
फर्स्ट भन्नुपर्दा चाहिँ मैले नेपालबाट एप्लाई गर्दाखेरि चाहिँ मैले सेल्स भनेर एप्लाई गरेको थियो होइन। अनि मैले मेन पावर अफिसमा पनि काम गरेको थियो। अनि त्यहीँबाट दाइहरूले पनि भन्नुभएको थियो यसरी यो सर्बिया भन्ने ठाउँ नयाँ उयो भएको छ, त्यसमा जान्छौ भने जाऊ भन्नुभयो। अनि अब कस्तो हुन्छ भनेर आयो। अब त्यसमा प्लस कामको कुरा गर्नुपर्दा चाहिँ सेल्स भनेर आएपछि यहाँ आएर चाहिँ 0 लेभलदेखि नै होटेलमा काम गर्नु पर्यो। सेल्स भन्यो, कस्टमरसँग बोल्यो, अगाडि साल्टरमा गर्नुपर्ने। केटा मान्छेले आगो र तेल भन्नु पाउँदैन, तातो चिज भन्नु पाउँदैन, आफ्नो शरीरको ख्याल भन्नु पाउँदैन। जति सर्बियनहरूलाई चाहिँ के हुन्छ नि, जति बेला नेपालीले मिस्टेक गर्छ त्यति बेला चाहिँ फोटो खिचेर यिनीहरू पैसा काट्नु पर्यो है भन्ने हुँदो रहेछ क्या।
बहाना बहाना हो क्या।
बहाना त धेरै नै हो क्या। सर्बियन चाहिँ के हुन्छ, नेपालीलाई खानु बस्नु दिएको छ, हामीलाई दिएको छैन। र सर्बियनले नेपालीलाई कसरी तल गिराउने भन्ने भयो क्या, किन उनीहरूको पैसा काट्यो नि उनीहरूलाई त आउँछ होला नि त, अब त्यहाँ आफ्नो आँखाले देखेको छैन। मलाई त्यही लाग्छ। एक मिस्टेक 5000, अनि हामीलाई 5000 कमाउनलाई 5 दिन लाग्छ।
ए
अनि हामी त्यही पनि त्यो मासुलाई 250 पर्छ भने हामीले 5000 किन तिर्ने भनेर म बाजेँ क्या।
बरु पैसा नखा तिम्रो आज भोकै भन्ने हुन्थ्यो होइन, केही न केही।
मैले त्यही भनेर मैले बाजेको, त्यो भन्दाखेरि चाहिँ उल्टै हामीलाई गाली गर्यो।
उसो भने नि अब 10,000 15,000 पनि भन्छ कि, कस्तो हरामी छ हौ उनीहरू त।
भन्छ होइन, फर्स्ट म्यानेजरले चाहिँ 10,000 काट्छु भनेको थियो अरे। पछि आयो हाम्रो होटेलमा आएर अनि कुरा गर्यो, अनि किन हाम्रो पैसा काट्नु लाग्यो भन्दा ठ्याक्कै उसले फोटो खिचेर देखायो, फोटो खिचेर राखेको रहेछ कि। हाम्रो नेपालमा नि अब कसै नि अरू देशको मान्छे आएर काम गर्यो भने हामी नेपालीले पनि बेसिक मान्छ नि त।
हो
अब हामी यहाँ पनि अब हामी अर्को ठाउँमा आएको हो, अब उनीहरूलाई बेसिक मान्ने नै हुन्छ, मान्यता उनीहरूलाई दिन्छ। उनीहरूले चाहे गलत नै किन नगरोस्, मान्यता उनीहरूलाई हुन्छ, गलत भए पनि उनीहरूको सही हुन्छ कि। अब हामी ती काम गर्दा गर्दा हामी कहिलेकाहीँ घरबाट कस्तो इम्पोर्टेन्ट काम आउँछ, कहिले कहिले के आउँछ, 5 मिनट टोइलेट गएर फोन गर्दाखेरि पनि किन गइस् टोइलेटमा, भर्खरै आएको तँ भनेर मलाई हिजो अस्ति 4 दिन भयो मलाई त्यस्तो भने म गरेँ, मम्मीले कल गर्नुभयो, मम्मीसँग कुरा गरेर आउँछु भन्दाखेरि आएको 1 घन्टा भएको छैन, तँलाई जानुपर्ने अरे।
हो
अनि ऊ पनि त मभन्दा पछि आएको हो नि त, तर उसलाई चाहिँ मान्यता दियो क्या। अब म आएको त यहाँ 3 वर्ष भयो नि त, ऊ आएको भर्खर 1 वर्ष भयो कि उसले मलाई त्यो भन्दाखेरि उसलाई मैले मुखको वचन त दिएँ होइन, तर सेफले चाहिँ उसलाई मान्यता दियो कि।
डिस्क्रिमिनेट गर्छ कि कस्तो छुट्याउँछ क्या।
अनि त्यो पैसा भन्ने चिज अब
त्यो दिमागमा प्रेसर लिएर काम गर्न कहाँ सकिन्छ अब।
दाइ दिमागको प्रेसरको त कुरै नगर्नु। अस्ति मेरो केही मिस्टेक पनि थिएन कि कामको होइन, दाइ त्यो दिन म गएर रुको हो कि टोइलेटमा होइन, तिमी त यति वर्ष भयो तिमी आएको, तिमीलाई के पिर के टेन्सन होला भन्छ नि, यो आफ्नै काम गर्ने स्टाफले नै गरेर म टोइलेट गएर गएको त्यति बेला। जन्मै नेपाल हो, नेपाली भएपछि त अब
भनेपछि उनीहरूको नजरमा चाहिँ नेपाल भनेपछि लास्टै डिग्रेड, लास्टै तल क्याटेगोरी भन्ने
हजुर लास्टै गरिब भनेर। तर सर्बिया आउनु चाहिँ नेपाली भएर आउनु चाहिँ गलत नै हो। अब अरू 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 कन्ट्रीमा पनि त्यस्तै होला होइन, अरूहरूले भोगेको होला, तर मैले भोगेको अनुसार चाहिँ नेपाली नभनिकन नेपाली भए पनि म नेपाली होइन भनेर बस्यो भने चाहिँ धेरै फाइदा हो।
गलत नै हो है।
केटीलाई चाहिँ साल्टरमै हो, अब क्यासियर साल्टर होल हेर्नुपर्छ।
साल्टर भनेको चाहिँ के रहेछ, मतलब काउन्टर होइन, काउन्टरमा बसेर अनि क्यासहरू गर्ने, अगाडि कस्टमर सर्बियनहरूसँग सर्बियनमा बोल्ने होइन, इङ्ग्लिसमा बोल्यो भने त बुझ्दैन होला।
साल्टर भनेको चाहिँ काउन्टर हो। हजुर हजुर हजुर, सर्बियनमै बोल्नुपर्छ। अब इङ्ग्लिसमा भनेको यस्तो, अब एक दुईजना कस्टमर बाहिरको आउँछ, अब त्यो पनि इङ्ग्लिस उनीहरू इङ्ग्लिस पनि बोल्दैन, त्यो फोनमा ट्रान्सलेट गर्छन्, भोइस सुनाउँछ, अनि अब यो चिज चाहियो भन्ने हुन्छ।
इन्टरनेसनल।
तर बढी चाहिँ ल्याङ्ग्वेजै चाहिन्छ।
ल्याङ्ग्वेजै चाहिन्छ है जस्तो पनि।
हजुर, बरु नेपालबाट आउनेहरू छ भने चाहिँ ल्याङ्ग्वेज चाहिँ बरु युट्युबमा हेरेर भए पनि ल्याङ्ग्वेज चाहिँ सिकेर आओस् भन्छु म चाहिँ।
ए
म चाहिँ हुन्छ, मैले पनि किनकि बहिनी आउनुभन्दा अगाडि नै मैले 1 महिना अगाडि नै उसलाई सबै कुरा सिकाउँदा त अझ पनि मेरो बहिनी रुँदै भन्छ क्या, दिदी यस्तो गाह्रो छ मलाई, त भोटो ताम त भोटो ताम भन्छ।
भन्छ।
टिकटक सिकटक भन्नुपर्दा चाहिँ मेरो 12 क्लियर भएर चाहिँ मलाई भेनाले फोन किनिदिनु भयो होइन। अनि फोन किनेर म काठमाडौँ आएँ। काठमाडौँ आउनुलाई पनि दिदीले नै खर्च हालिदिनु भयो। थाहा भयो कि दुःख के हो र बाबा मम्मीबाट छुट्टिनु पर्ने के भयो भनेर काठमाडौँ आएर सबै भोग्यो मैले। धेरै सङ्घर्ष गरियो त्यहाँबाट, प्लस यता आउनुलाई पनि धेरै नै सङ्घर्ष गरियो।
हो नि।
भने त म आउँदाखेरि होइन 6 महिना त मैले त्यत्तिकै टोइलेटमा गएर रोएर, मलाई यहाँको ल्याङ्ग्वेजमा हेलो हाई पनि भन्न आउँदैन थियो कि, टोइलेटमा गर्दा रुँदै थिएँ कि। र यस्तो हो, मैले अफिसमै काम गरेको थिएँ नि त, अफिसमा काम गरेको भएर दाइहरू सबले मलाई सर्बिया बेटर छ, सर्बिया राम्रो छ, त्यहाँबाट अरू कन्ट्रीमा जानको लागि धेरै सजिलो हुन्छ भनेर चाहिँ बिस्तारै बिस्तारै घुलमिल हुँदै गएर अनि बुझ्यो त्यही हो। अब अरू अरू कन्ट्रीमा गयो भने मैले नेपालबाट यहाँ आउँदा कति धेरै स्ट्रगल गर्नु पऱ्यो, कति धेरै तनावदेखिको जिरो लेभलदेखि सबै काम गर्नु पऱ्यो। भोलिको दिन म अर्को ठाउँमा गएँ भने त्यसरी नै हुन्छ नि त, अब तनाव हुन्छ, सब जिरो लेभलदेखि भने सबै हुन्छ।
जिरो लेभलबाट काम गर्नुपर्छ।
मैले यहाँसम्म 3 वर्षमा त अहिलेसम्म त मैले कति धेरै गालीदेखिको सबै वचनहरू सहनुपर्छ भने अरूको ठाउँमा गएर त पुलिसको उयसबाट झन् कति धेरै डर हुन्छ। पुलिसदेखि त्यहाँको मान्छे, ल्याङ्ग्वेज, काम नपाउने, तनाव, के के तनाव तनाव।
त्यही त कि, त्यही त, त्यो भने जस्तो पनि हुँदैन कि, तर जानेलाई थाहा कि त्यो पीडा भनेर। जो सल्युट चाहिँ गर्नुपर्छ है गएर उहाँ पुगेकोहरूलाई चाहिँ बिचरा।
त्यो चाहिँ हो। फेरि उनीहरू त्यहाँ पुगेर नि दुःख सुनाउनुहुन्छ, नआऊ है नआऊ भन्नुहुन्छ।
हो नि। अनि कोही कोही त भन्छ राम्रो पनि छ भन्छ, सायद त्यो देखाउन भनेको पनि हुनसक्छ।
नै त्यस्तो होइन दाइ, किनकि मेरो दिदी यहीँ सर्बियामा आउनुभयो होइन। अनि दिदी आएर मैले के भनेको थिएँ नि, दिदी काम राम्रोसँग काम गर्नु, अनि त्यसपछि म 6 महिना चाहिँ काम चेन्ज गराइदिन्छु, मेरै होटलमा तान्छु भन्दाखेरि दिदीहरूको ग्रुप सबैजना जानुभयो नि त। अनि सबैजना जानुभएको कारण दिदी पनि जानु पनि बाध्यता भयो। तर छोरी मान्छेलाई चाहिँ म चाहिँ त्यही भन्छु कि सर्बिया यदि आउनु भएको छ भने चाहिँ सर्बियाबाट अरू ठाउँ चाहिँ नजाने भन्छु क्या।
त्यही त
किनकि अब सर्बियाबाट अरू ठाउँमा जानुभयो भने चाहिँ उसले त्यो इलिगल जानु त अब छोरी मान्छेको इज्जतमै खेलेरै जानुपर्छ कि इलिगल।
डर त हो, रिस्क त लिनै पर्छ।
अब रिस्क त त्यो भन्नै पर्दैन क्या दिदीले, किनकि दिदीले त अब बहिनीलाई त जस्तो कुरा नै सेयर गरिन्छ नि त।
हो क्या।
दिदीले त्यो कुरा सेयर गर्नुभएकोदेखि चाहिँ मलाई चाहिँ जानु मन छैन।
तर साँच्चै के है, सर्वेमा आएर पनि यहाँ आएर के राजा जस्तो बस्छु भनेको र तिमीले लगानी गरेर कसैको अन्डरमा झुकेर त्यसकै गाली खानु छ, त्यसकै काम गर्नु छ, अनि सेटिस्फाई पैसा पनि पाउँदैन होइन। अझ खानाको त्यस्तै दुःख छ, यहाँ बस्नेको त्यस्तै दुःख छ, कसैले कोही कम्पनीमा त खाना पनि दिँदैन अरे।
हजुर, त्यही हो। अब अरू ठाउँमा जानु र अरू ठाउँमा गएर त्यो जिरो लेभलदेखि काम गर्नुभयो त यहाँ अहिले म बसेको भएर अलिकति मेरो कुरा चाहिँ सुन्छ नि त उनीहरूले। अनि उसले राम्रो काम गर्छ, उसलाई केही नभन भन्ने टाइपको हुन्छ। र जो मान्छे नयाँ आयो भने तिमीले त्यसलाई सिकाऊ भनेर अलिकति आफूलाई चाहिँ महसुस हुन्छ कि आफू सिनियर हो भनेर।
प्रायोरिटी दिएको जस्तो हुन्छ हो नि, हो नि।
हजुर
जस आफूले अरूलाई सिकाउने पनि मौका पायो क्या होइन, अरूले सिक्ने मौका पनि पाउँछ भोलि होइन।
हजुर, यस्तो जस्तो भए अब चाहे दुश्मनै होस् चाहे जोसुकै होस् होइन, काम सिकाउनुलाई चाहिँ जिरो लेभलदेखि नै सिकाउनु पऱ्यो। यसलाई यो भनेको अब आफूले जति जानेको त्यति सिकाउनु त अब तपाईँलाई गाली गऱ्यो भने सर्बीले तपाईँलाई गाली त्यो हामीलाई नै पर्छ कि, किनकि नेपालीहरू भनेर जनाइछ हामी सबै नेपालीलाई पऱ्यो नि त।
त्यही हो। त्यही त, सबैको जहाँतिरैबाट कसरी सिक्न पाइन्छ त्यसरी नै सिक्ने, अगाडि बढ्ने होइन, भोलि बिहान त्यही त हो।
हजुर हजुर,
तिमीले चाहिँ के कस्ता सपनाहरू बुनेको थियौ र साँच्चै त्यो पुरा गर्यौ?
सपनाको त कुरा नगर्नु त होइन, आउने बेला चाहिँ धेरै दुःख पाएँ क्या। मैले काम गरेको मेन पावरबाट आउँदाखेरि नि लगानी दिनु सकेन क्या मैले, मेरो घरबाट पनि दिनु भएन। अब आर्थिक अवस्था कमजोर भएपछि त कसले दिनु सक्छ होइन।
हो
मेरो मम्मीको सुन बेचेर आएको क्या म, त्यही सुन मम्मीको सुन बेच्नु भयो। प्लस अनि दिदी त बेगर जानुभएको थियो नि त, दिदीले पनि सक्दो हेल्प चाहिँ गर्नुभएको थियो। दिदीले हेल्प गर्दाखेरि चाहिँ फेरि के भयो भने तनाव चाहिँ आयो दिदीलाई होइन।
हो भन्छ, त्यस्तो चाहिँ हुन्छ।
अनि त्यही भएर चाहिँ मैले आएर चाहिँ 6 महिना चाहिँ 1 रुपियाँ आफूलाई खर्च नराखिकन चाहिँ घरमै पठाएँ। अनि त्यसपछि चाहिँ वर्ष पुगेर चाहिँ मम्मीको सुन पुर्यो। अहिले चाहिँ अलिकति फिल हुन्छ कि मम्मीको सुन बेचेर आएको, अहिले त्यसको डबल दिनु पाएँ भनेर। सपना त कोही पुरा भयो, कोही पुरा भएन, कोही पुरा हुँदैछ। अब त्यसपछि मेरो दिदीलाई ल्याएँ मैले होइन, दिदीलाई ल्याएर हजुर हजुर दिदीलाई बोलाएर नि त्यही एउटा बोझ जस्तै थियो होइन।
ए दिदीलाई तिमीले आफैले चाहिँ बोलायो? वाह।
अब दिदीलाई पनि घरको तनाव भएको कारण दिदीलाई तानेँ, दिदीपछि दाइलाई, दाइपछि बहिनीलाई। देख्नु भएको छ तपाईँले घरको जिम्मेवारी त सबै ठाउँमा र देखेको सबैमा छोराले पुरा गर्छ भन्छ नि त।
अँ मैले देखेको छु। त्यही त,
तर मैले फिल गरेको र मैले भोगेको अनुसार चाहिँ घरको जिम्मेवारी चाहिँ मैले पुरा गरेको छु क्या।
एकदम यो चाहिँ हो सर। अरूले बुझ्ने नबुझ्ने भन्दा पनि तिमीले चाहिँ अरूलाई कत्तिको बुझायौ कत्तिको गरेछौ भन्ने मात्रै म्याटर गर्छ क्या सारा होइन।
मलाई अब यहाँसम्म पुऱ्याउनु त अब भगवान्को लीला भनौँ होइन। अब मैले पनि एप्लाई गरिहालेँ, एप्लाई गरेर भइहाल्यो, लकै भनौँ। अनि त्यसपछि भनेको अब म आएपछि अब दिदी दाइ अब आफू त ठाउँ ठाउँमा पुगेपछि दिदी दाइलाई पनि ठाउँमा पुऱ्याउँ न भन्ने मेरो एउटा मनको उयो भयो होइन।
यो हो कि मलाई नि यो कुरा दामी लाग्यो।
अनि दिदीलाई नि ठाउँमा पुऱ्याएँ, दाइलाई पनि ठाउँमा पुऱ्याएँ। अहिले भर्खरै हालसालै बहिनी आएको छ, बहिनीलाई कति धेरै तनाव र टेन्सन छ, तैपनि ऊ मेरो कम्पनीबाट डिफ्रेन्ट कम्पनीमा भए पनि टेन्सन चाहिँ मलाई नै हुन्छ क्या।
हिजोको दिनमा सारा 2 वर्षसम्म काठमाडौँमा एउटा एजेन्टको काममा गरिरहेको व्यक्ति अहिले यहाँ आएर आफ्नो दाई दिदी बहिनी सबैलाई बोलाउन भ्याएर घरलाई पनि अब कहाँसम्म पुऱ्याइसकेको छ, त्यो मलाई चाहिँ थाहा छ है।
हजुर, धैर्यता गर्नुपर्छ, सब ठिक हुन्छ, सब ठिकै भइरहेछ।
त्यही त,
अझै छ सपनाहरू चाहिँ टन्नै।
ठिक छ, त्यो सपनाहरू पुरा पनि होस्। अनि यहाँ चाहिँ तिमीलाई कतिको त्यो डर त्रास होइन, कस्तो कुराहरूबाट तिमी चाहिँ गुज्र्यौ भनौँ न सुरुको दिनहरूमा है, तिमी एक्लो हुँदाखेरि? अहिले त तिमीलाई जसले पनि चिन्छ, टिकटकमा छ्यापछ्याप्ती छौ तिमी, तर जे होस् तिमीलाई त्यो सुरुको दिनहरूमा चाहिँ कस्तो खालको कुराहरू फेस गर्नु पर्यो?
हजुर, हामी 5जना ग्रुप आएको थियो होइन, 3जनाले एउटा रुममा, 2जनाले एउटा रुममा राख्थेँ। तर मलाई डर चाहिँ लाग्थ्यो, राति चाहिँ मलाई मारिदिने हो कि भोलि बिहान म उठ्नु नसक्ने हो कि भन्ने डर चाहिँ हुन्थ्यो है।
हो नि,
किनकि अब नेपालमा हामी कसै कहिले पनि कन्ट्याक्ट भएन कि जब हामी एयरपोर्टमा टेक्यौँ नि तब हामी कन्ट्याक्ट भयो। विश्वास नै ठुलो भन्छ तर विश्वास चाहिँ गर्नु सकिनँ क्या। अनि 6 महिना त त्यस्तै हो, अब खाइन्थ्यो सँगै, तर मनको कुरा कहिले सेयर भएन। नेपाली नेपाली अब कतिको उयो हुन्छ, मुखमा त ठिक हो भन्ने हुन्छ, डर चाहिँ लास्टै भएको थियो।
त्यही त, नेपाल नेपाललाई हेप्ने पनि हेप्ने, कुरा काट्ने होइन, अगाडि बढ्न नदिने, कोही बढेको छ भने त्यो डाहा राख्ने, अनि त्यसलाई कसरी हुन्छ त्यसको चाहिँ अब घर व्यवहार बिगारिदिने वा कसरी हुन्छ होइन, हो नि।
हजुर, कुरा काट्ने। हजुर, त्यो भन्नुपर्दा चाहिँ डर सँगसँगै मलाई त्यही पनि भयो कि होइन। अब डर त एक त त्यही थियो कि अब म्यारिड हुनुहुन्थ्यो सबैजना, अनि अब उनीहरूले मेरो पैसा आएर स्यालेरी आएको दिनमा कि दाइ, त्यही पनि उनीहरूलाई अब राति आएर मेरो पैसा लग्ने हो कि ला भोलि दिन, अब उनीहरू सबैजना च्याङ्गो हुनुहुन्छ, भोलि दिन मलाई केही गरिदिने हो कि।
थिच्ने हो कि मिच्ने हो कि होइन, के थाहा।
अब सँगै ड्युटी आउँथ्यो। अब अरू अरू कन्ट्रीमा त्यस्तो के आफ्नै साथीले साथीलाई माऱ्यो अरे भन्ने खबर मैले धेरै सुनेको थिएँ कि त्यति म रोएर नि घरमा मम्मीलाई कल गर्थेँ कि। अनि स्यालेरी आएको दिनमा नि ला अब मलाई दिदीहरूले यस्तो गरिदिने हो कि, अब केही भइदियो भने भोलि म कसरी बस्नु, मेरो बाबा मम्मी के गर्नुहुन्छ होला भन्ने चाहिँ हुन्थ्यो क्या मलाई धेरै नै।
त्यही त। अनि सुरु सुरुमा कामको चाहिँ कतिको टेन्सन हुन्थ्यो सुरु सुरुमा?
कामको त दाइ कुरै नगरौँ भएको। आएको दिनमा होइन, मैले नेपालमा त हामीले कहिले पाउरोटी काटेन नि त होइन।
हो,
आएर मैले अब नेपालमा त मेन पावर अफिसमा काम गरेको हो होइन, यो दुइटै पुरै मैले गल्लीसम्म पाउरोटी काटेँ क्या। मैले थाहा थिएन कि पाउरोटी भनेको काट्दाखेरि कस्तो फिल हुन्छ भनेर।
त्यही त,
मैले ननस्टप मेरो 8 घन्टा चाहिँ मेरो पाउरोटी काटेर बित्यो। हात काट्ने र आफ्नो शरीरलाई चोट लाग्ने त अहिलेसम्मै हुन्छ क्या।
त्यो कामै त्यस्तै छ क्या त्यो।
अब कामै त्यस्तै भएपछि हात त काटिन्छ र प्लस भनेको अब प्याकको बेला छिटो छिटो चाहिने भन्ने हुन्छ, छिटो छिटो काट्दाखेरि अब उता मुखले बोल्दै यता काट्दै गर्दा ध्यान कता हुन्छ कता, त्यही माथि प्लस यताउताको टेन्सनले गर्दा हात त काटेको छ त, धेरै नै काटेको छ।
कामहरू गर्दाखेरि ध्यान कता हुन्छ,
मन बाबाले भन्नुहुन्छ क्या, केयर गर, फेसको उयो केयर गर, शरीर उयो गर भन्ने हुन्छ नि। तर पाउरोटी काट, रोस्टीमा जा, तेल खेला, तातो तेल, कोइला चला, अब यस्तै काम भएपछि त अब शरीर त त्यही हो, त्यो त भन्नै नपर्ने।
तातो तेल 300-400 डिग्रीको तातो तेल हुन्छ त्यो।
अब हामीले यहाँ गर्नेलाई फिल हुन्छ नि त, आफूले कसरी गरिरहेको छ उनीहरूले देख्ने सोसियल मिडियामा त अब एकछिनको हाँसो त जसले पनि देख्छ होइन।
त्यही त, जसले पनि देख्छ कि एकछिनको नाचेको भिडियो हेऱ्यो, कमेन्ट गर्यो, वाउ कस्तो ब्युटिफुल भन्यो।
हजुर,
त्यो ब्युटिफुल हुनको लागि उसले कस्तो गरेको छ भित्र मिहिनेत होइन।
अनि मेहनत चाहिँ धेरै छ। म चाहिँ यो भन्छु, अहिले पनि मेरो साथीहरूले भन्छ तँसँग पैसा होला, पैसा यसरी हाल्दैन भन्छ क्या।
त्यही त,
म कसरी दिनु क्या, मेरो मेहनत हो नि त। अब उसले भोलिको दिन रिटर्न गर्छ या गर्दैन त्यो थाहा छैन।
त्यही त, थाहा छैन नि।
आफ्नो हात काटेको हुन्छ, त्यस्तो गर्मी कति डिग्रीको गर्मी भन्नु पाउँदैन, जाँदा आउँदा त्यो पनि हिउँ परिरहेको हुन्छ, हिउँको बेलाको दुःख, अनि म कसरी दिनु र कसरी विश्वास गर्नु भन्छु क्या।
त्यही त।
त्यही भन्छु, दुःख दुःख गऱ्यो, स्ट्रगल गऱ्यो, त्यसलाई नै म मेरो सुन्दरता भन्छु। एक हप्तामा 6 दिन त रट्नै पर्छ होइन। त्यो 6 दिन रट्दाखेरि एक दिन त रेस्ट त चाहियो चाहियो। त्यो रेस्टमा जति आफूले टाइम निकाल्छ नि त्यति टाइममा हामीले फोटो भिडियो बनाउनु, त्यो माथि प्लस साथी भयो भने त रमाइलो हुने हो नि। अब साथी नै छैन भने त अहिले त्यो पैसाले गरेर नै छुट्टी पनि नबस्ने हो क्या। अनि अर्को कुरा भनेको अब मेकअप यस्तो उस्तो भन्दा त मेकअपलाई किन खर्च गर्ने भन्नेमा मेरो उयो मनको उयो हो। मेकअपलाई एक महिनामा छोरी मान्छे हो, मेकअप गरिन्छ, हेनतेन के के गरिन्छ गरिन्छ, मेकअपलाई खर्च गर्नुको साटो त त्यो खर्च त बरु घरमा केही परिन्छ नि त, आपत पर्ने बेला त बरु पठाइदिउँ न, टरिन्छ नि त भन्ने हो।
हो नि।
अनि प्लस ड्रेसअप, अब तिमीले फल्नाले यो ड्रेस लगाएको छ हामीले पनि त्यही लगाउँ न भन्नेपट्टि भन्दा चाहिँ अरू ड्रेसमा किन जज गर्ने र त्यो हुन्छ नि बाहिर देखावटी भन्दा भित्र देखावटी देखोस् न सबले भन्छु। म पहिला त्यहाँबाट नेपालबाट यहाँ आउँदाखेरि मलाई ठिकै ठिकै इङ्ग्लिस आउँथेन, तैपनि त्यो जति मैले इङ्ग्लिस सिकेँ नि त्यति इङ्ग्लिस नै मैले यहाँ बोल्दाखेरि नि मलाई इङ्ग्लिस नबोल भने क्या।
इङ्ग्लिस नबोल भनेर सर्बियनै रट भनेर मलाई भन्यो क्या। सर्बियन रट भन्दाखेरि अहिले त अलिअलि आएको इङ्ग्लिस पनि छैन कि मसँग।
छैन, मसँग पनि मलाई पनि आउँदैन।
बरु होइन तपाईँ सर्बियनबाट बोल्नु होइन दाइ होइन, म सर्बियनबाट सबै भन्न सक्छु, तर इङ्ग्लिस चाहिँ मलाई एउटा केही पनि आउँदैन, तपाईँलाई पनि थाहा होला होइन।
त्यही त।
अनि यहाँको मान्छेहरू भनेको के हो, सर्बियन बोल, सर्बियन बेटर हो भन्छ। अनि आफूलाई अब अलिअलि भएको हामी चाहिँ नेपालबाट के भन्छ, विदेश गएपछि प्रायः सबलाई इङ्ग्लिस आउँछ भन्ने हुन्छ नि त। अनि इङ्ग्लिस आउँछ भनेर अलिअलि इङ्ग्लिस चल्छ भनेर आयो, तर त्यही इङ्ग्लिस पनि यहाँ खायो क्या, ल्याङ्ग्वेजले नै खायो। अहिले घरमा फोन गर्दाखेरि पनि केही कुरा हुँदा हुँदा सर्बियनै जान्छ क्या, अब आफ्नै ल्याङ्ग्वेज पनि बिर्सिन थालिसक्यो क्या।
त्यही त। जान्छ जान्छ। हो।
फोनमा बोल्दा बोल्दा सर्बियनै जान्छ क्या। म अहिले मेरो सबैजना फ्यामिली बाहिरै हुनुहुन्छ नि त, बाबा मम्मी त नेपालमा, अनि बाबा मम्मी त हुँदाखेरि कहिले काहीँ बाबा मम्मीले पनि च्याउ भन्नुहुन्छ कि, अब सिकाएको जस्तै भयो नि त।
जान्छ। ए।
अनि सर्बियनहरूले सोध्छ तेरो बाबा मम्मीले पनि आउँछ ल्याङ्ग्वेज भन्छ। अब ल्याङ्ग्वेजै बोल्नुपर्ने ठाउँमा त अब नेपालमा घरमा बोल्यो भने अब मम्मी बाबासँग नेपाली हो, अब इष्टमित्र साथीभाइ भने चाहिँ त्यो ठाउँमा छ।
त्यही त।
र म सर्बिया आएँ होइन, सायद नेपालमा सर्बिया आउने केटीमा फर्स्टमा नै मै पर्छु होला जस्तो लाग्छ, किनकि हामी आउँदाखेरि कोही नेपाली पनि आएको थिएन, अलिअलि आउनु भएको थियो तर कहिले भेट पनि भएन।
हो, पुरानै हो।
आउनुभयो भएर उनीहरू आफ्नो ठाउँमा जानुभयो क्या। सर्बियामा टिक्ने भने चाहिँ म एउटा होला पुरानो मध्ये, म आफूले आफूलाई मै मान्छु क्या, मै होला पुरानो।
त्यही त। अहिले हेर त कति छन् अहिले, ओहो, छ्यापछ्यापी जताततै।
अहिलेको त कुरा नगरौँ, अहिले त अब कन्ट्रीको त के बेइज्जत गर्नु जस्तो हुन्छ होइन। अरू ठाउँ जानु भने त्यो ठाउँ जाने, त्यो ठाउँबाट अर्को ठाउँ जानु बेटर हुन्छ भनेर प्रायः आउनुहुन्छ, तर जानु छैन।
चाहे जे अरू ठाउँमै जाने भनेर सर्बिया टेकेको हुन्छ बेस बनाउनलाई, नत्र चाहिँ अहिले चाहिँ त्यो सर्बियामा बस्नेहरू त छ्याप्ती छन् है।
हजुर त्यो चाहिँ हो।
पहिलाको तिमी आउँदाखेरि जति थियो त्योभन्दा त कयौँ गुणा बढिसक्यो होइन।
भने नि त के अरे घुम्नु जाँदाखेरि नि आज नेपाली भेटोस् है भनेर जान्थेँ कि म पहिला होइन। हामी त्यो घुम्नु न कोही साथी जाँदा मान्दैन थियो, कोही साथी मान्थ्यो, अनि बल्ल बल्ल छुट्टी मिलाएर जान्थ्यो।
त्यही त।
जाँदाखेरि नेपाली भेटे पनि हुन्थ्यो, उनीहरूको के कसो छ भनेर सोध्नुहुन्थ्यो। अहिले चाहिँ त्यही हो, नभेटे नै हुन्थ्यो भन्छु कि, किनकि जता पनि नेपाली छ र नेपाली भएको ठिकै हो होइन, राम्रो हुन्छ, रमाइलो गर्नुपर्छ।
नभए हुन्थ्यो भन्ने हुन्छ क्या। त्यही त।
तर एउटा कुरा चाहिँ आएर एक हप्तामा जानुभएको बस्नुभयो भने चाहिँ बसेको राम्रो, किनकि मेरै ग्रुपको दिदी जानुभयो पोर्चुगलमा, अहिले जानुभएको कति आएर 4 दिनमा जानुभएको, गएको गएको भयो क्या। अब अर्को महिना जान्छु, अर्को महिनामा जान्छु भनेर चाहिँ नबस्नु नै भन्छु क्या जानेलाई चाहिँ।
त्यही त। त्यही त हो नि। अझ जाने नै हो भने गइहाल्यो भइहाल्यो नि होइन। अब आफ्नो भविष्य बन्छ कि उतिखेर सुरुवात बनिहाल्छ।
हजुर
अब कहिले जाने कहिलेबाट सुरुवात गर्ने है, त्यो टाइम पनि वेस्ट, अनि आफ्नो यहाँ टाइम पनि वेस्ट, झन् त्यही माथि तनाव, भोलि बिहान घरमा के आइपरिदिन्छ, के घटना घटिदिन्छ, फेरि त्यसलाई निभाउनु पर्यो। सुख त छैन कि नेपालीलाई, छैन क्या।
सुविधा छैन नि त। अनि प्लस भनेको घर गएर म फर्केर अर्को कन्ट्री जान्छु भन्दा चाहिँ के हुन्छ नि, अब आएको लगानी त म आउने बेला चाहिँ कति 3 लाख थियो होइन, 3 लाख 3.5 लाख थियो, मैले त्यति नै तिरेर आएको हो होइन। अब म घर जाँदाखेरि अब मेरो बानी बेहोरा कस्तो छ के छ कम्पनीलाई थाहा नि त, अब उसले बिचमा नआइज भनेर रोकिदियो भने त म के गर्नु त, अब म केही गर्नु सक्दैन।
त्यो त्यही त, तिमीले केही पनि गर्न सक्दैनौ।
त्यही भएर म चाहिँ घर जाँदिनँ दाइ।
त्यही त।
घर चाहिँ जानु त मन लाग्छ, तर त्यही बिचमा रोकिदियो भने त अहिले त 8 लाख 9 लाख छ नि त लगानी पनि।
त्यही त। त्यही त। होइन टिआरसी छ, अब टिआरसीको उसमा फर्किन्छु म फेरि गर्छु भन्ने हो, तर अब त्यो कसले चाहिँ त्यो गर्छ कि कसले दुःख लिन्छ?
त्यो चाहिँ हो।
एक त मेन त कमाउन आएको हो, यहाँ दुनियाँसँग लड्दै हिँड्न आएको होइन, होइन आफ्नो पनि हेर्नु पर्यो।
हजुर सर्बियामा चाहिँ के भएको छ नि, सबैजना भेला हौँ, अब केटाकेटी हुन्छ सबैजना अल्लरे बल्लरे उमेर हो, त्यो फल्नालाई कसरी नम्बर लिउँ, त्यो फल्नाको नाम कसरी लिउँ, योपट्टि जान्छ कि।
हो।
अनि गयो भेट भयो होइन, अनि अरूले भने तिमी त यो फल्ना नाम गरेको मान्छे होइन, तिम्रो नम्बर देऊ न, तिमीलाई हिँड्दाखेरि देखेको थिएँ त्यहाँ भन्छ, तिम्रो नम्बर देऊ, यस्तो उस्तो हुन्छ।
तिमीलाई त फेसबुकमा देखेको थिएँ अरे, यहाँ देखेको थिएँ, त्यहाँ देखेको थिएँ।
त्यही भएर मलाई यो सोसियल मिडिया छँदैछ मान्छे चिन्नलाई होइन, यदि उसलाई अब ऊ कसै मान्छेसँग भेट्नु छ भने उसलाई डाइरेक्ट मेसेज गर्ने हो नि त, मेसेज गर्ने यो ठाउँमा आऊ न मैले तिमीलाई भेट्नु छ भने, त्यो सबैलाई जुटाएर एक ठाउँमा जुटाएर त्यो जुन मान्छेसँग भेट्नु पर्ने छ नि प्लस त्यसको सबैसँग भेटेको हुन्छ क्या, त्यो राम्रो होइन नि त, त्यो त गलत हो नि त।
हो। त्यही त।
किनकि जो मान्छेलाई भेट्नु छ उसलाई मेसेज गर्यो यसरी आउनु यसरी काम छ भने सक्यो त। कमाउन आएको होइन, कमाउनु प्लस रमाइलो पनि गर्नुपर्छ। बेसिक नै हामीलाई पैसै कमाउन आएको भने त कमाउने हो नि होइन, रमाइलो त बर्थडे हुन्छ, आफ्नो रुममेट हुन्छ, सक्यो त रमाइलो गऱ्यो, इन्जोय गऱ्यो, सक्यो। तिमी फल्ना त्यो नाम गरेको तिम्रो वाट्सएप देऊ त्यो देऊ भन्दाखेरि मेरो साइडमा दिदी बहिनी आउनुहुन्छ, दिदी दाइ भाउजू हुनुहुन्छ, उनीहरू अगाडि त अब आफू उयो गर्नु पऱ्यो।
परिचय भनेको सामान्य, तिम्रो नाम के हो? सारा। मेरो नाम सुभाष हो ल। ए ल, खुसी लाग्यो।
यति सक्यो कि। तर त्यहाँ जाँदाखेरि के हुन्छ नि
कहाँबाट आयो, परिवार छ कि बोयफ्रेन्ड छ कि नै, होइन? यो त्यो त्यही त हो नि।
त्यो त दाइ भन्नै पर्दैन। म यो एउटा कुरा चाहिँ भन्छु होइन, म अस्ति लोछारमा गएको होइन, लोछारको प्रोग्राम भयो होला, मलाई सबैले चिन्नुभयो होला, नचिन्नु भयो नि होला होइन। मैले नमस्ते दाइ नमस्ते दाइ भने होइन, उनीहरूले चाहिँ के नमस्ते गर्नु, हक गरौँ न भन्नुभयो क्या। त्यसमा हक र नमस्तेमा धेरै डिफ्रेन्स छ नि त होइन। आफ्नै दाइलाई त हामीले अहिलेसम्म हक गर्नु सकेको छैन, अरूलाई कसरी हक गर्ने हो र?
हो, गरिन्न।
कोहीले अब वाट्सएप नम्बर माग्यो होइन, अब तिमीलाई मैले त्यहाँ देखेको थिएँ, म तिमीलाई बेलुका म्यासेज गर्छु ल भन्यो। अनि कोहीले चाहिँ तिमी नाचेको भिडियो बनाएको छु, भोलि तिमीलाई पठाउँछु, तिम्रो वाट्सएप नम्बर देऊ न, यस्तो पनि गर्यो होइन।
त्यो बाहना है।
हजुर, बाहना चाहिँ सर्बिया आउने केटाहरूलाई चाहिँ बाहना चाहिँ धेरै नै पाउँछ जे होस् केटी मान्छेबाट, किनकि जो तपाईँ र म अब एउटा केटा एउटा केटी भएन, तपाईँलाई मेरो नम्बर चाहियो भने तपाईँले केही न केही बाहना गरेर तपाईँले मेरो नम्बर पाउनुहुन्छ।
बाहना बनाउनुहुन्छ, यो सही हो।
कि अब छोरी मान्छेलाई चाहिँ के हुन्छ नि, अब आफ्नो रुममेटलाई भन्दा अब एउटा हुन्छ रिलेसनसिप भन्ने होइन, रिलेसनसिपमा विश्वास हुन्छ होइन, विश्वास गर्दा गर्दा कहिलेकाहीँ उसको थ्रुबाट पनि विश्वासघात हुन्छ क्या, साथीको लैलैले नै। र साथीको लैलैले जसलाई पनि साथीको लैलैबाट चिन्ने हो हामीले होइन। भनेर हाम्रो ग्रुपमा आउने मैले केटीलाई त मैले विश्वास गर्दिनँ भने म केटालाई कसरी विश्वास गर्ने क्या।
एकदम
हामी नेपालीले के लाग्छ नि, एउटा केटीको थ्रुबाट अरू केटीलाई चिनौँ र एउटा केटाको थ्रुबाट अरू केटालाई चिनौँ भन्ने।
आफू सतर्क हुनु नै राम्रो,
म चाहिँ भन्छु छोरी मान्छेलाई चाहिँ सर्बियामा चाहिँ नेपाली दाजुभाइबाटै नै सतर्क हुनुपर्छ।
बट्टै नै सतर्क हुनुपर्छ।
यहाँको सर्बियनको चाहिँ म भन्दै भन्दै सर्बियनलाई चाहिँ बरु विश्वास गर्नु, नेपालीलाई विश्वास नगर्नु।
यहाँको सर्बेनहरू चाहिँ त्यस्तो।
मैले किनकि मलाई परेको हो, मलाई परेको भएर मैले टरेँ नि त।
अनि पहिलाको हिजोको दिनमा तिमी नेपालमा काम गर्दाखेरि र अनि अहिलेको दिनमा सर्बियामा काम गर्दाखेरि यहाँ र यहाँ चाहिँ के के फरकहरू हुँदो रहेछ?
हजुर। डिफरेन्ट पैसै पैसै हो दाइ।
डिफ्रेन्स पैसै हो होइन, एक्लोपन।
एक्लोपन त दाइ नभन्नु, गाना बजाएर गीत सुनेर रुएर बसेको मान्छे अहिलेसम्म क्या। अहिले त मेरो सबै सपना पुरा भयो प्रायः जस्तो होइन, तैपनि त्यो हुन्छ नि मनबाटै छुट्टै फिलिङ्स आउँछ क्या, एक्लोपनै हुन्छ क्या, प्रायः धेरै एक्लोपनै हुन्छ। म सक्दो चाहिँ हेल्प गर्छु, छोरा मान्छे जस्तै म कहिले बन्दिनँ क्या। छोरा मान्छेले के भन्छ, तिमीलाई हेल्प चाहियो अवश्य आऊ न त भेटौँ, त्योपट्टि चाहिँ म कहिले जाँदैन, फोनको भरमा र म्यासेज भरमा हेल्प गर्दिनँ क्या। न त अब मैले सकेन नि उसलाई भन, उसको थ्रुबाट तिमीलाई केही हेल्प पाउँछ कि भनेर चाहिँ म अरू साथीहरूलाई दिन्छु। न त आऊ यतै आऊ काममा आऊ, म फेरि कसैलाई भेट्नु पऱ्यो नि यस्तो गर्नु पऱ्यो म सिधै काम, तपाईँलाई थाहा त कति साथी बोलाएँ तर मैले काममै बोलाएँ, त्यो काममा जति 15 मिनट ब्रेक पाउँछ नि त्यति पनि कुरा सकाएँ सक्यो।
हो सिद्धो क्या, त्यही त। सन्देशहरू केही साथीभाइलाई बच्चैदेखि खेलेको के छ दाजुभाइहरूलाई?
सम्झिनु भनेको त अब म धेरै मम्मी बाबालाई सम्झिन्छु होइन, अनि साथीभाइ र दाइ अब आफन्त वल्लो घर पल्लो घरको भन्दा चाहिँ मम्मी बाबा बेस्ट हो होइन। साथीभाइ त पैसा छ साथी छ, पैसा छैन साथी छैन दाइ। जब नेपालमा हुन्छु नि तब मात्र हुने रहेछ क्या, विदेशमा चाहिँ साथीभाइ कोही नहुने रहेछ क्या, किनभने पैसा नै रहेछ नि त सबसे ठुलो।
हो
अब उसलाई आवश्यकता पऱ्यो, उसलाई आवश्यकता पऱ्यो, मलाई एक कल म्यासेज गर्छ, त्यो त अहिलेको कति वर्ष भइसक्यो तेरो सबै लगानी तिरिसकेर पैसा हाल्दैन भन्छ क्या।
भन्छ,
तर मलाई दुःख पर्नेलाई तँलाई कस्तो छ भनेर अहिलेसम्म सोधेन क्या मलाई।
सोध्दैन।
एक वर्षसम्म चाहिँ हाम्रो 15-15 दिनमा स्यालेरी आउँथ्यो होइन, अनि त्यसमा सन्तुष्टि नै थियो, 15 दिनमा आउँछ अर्को 15 दिन आउँदा ठिक्क गरेर पठाउँ जस्तो लाग्थ्यो। कहिले फेरि एक महिनामा एकैचोटि आयो भने त पठाउन सजिलो हुन्छ नि, किन साथीलाई किन लिन मलाई यति सापट, म यो पाल दिन्छु अर्को पाल दिनु तँलाई भन्ने, त्यस्तो चाहिँ भएन होइन। अनि अहिले चाहिँ एक महिनाको ड्याममै आउँछ, ड्याममै आउँदा चाहिँ किन 15 दिनमा दिएको भए त कति सजिलो हुन्थ्यो, बिचमा आफूलाई पकेट खर्च हुन्थ्यो र अर्को 15 दिन 15 दिनको पठाउनु हुन्थ्यो, 15 दिनको खानु खर्च हुन्थ्यो भनेरपट्टि गयो। र अहिले आएर झन् वर्ष पुग्दै आयो, स्यालेरी बढाउँदै गयो, स्यालेरी बढेको देख्छु तर मन्थलीमा चाहिँ आउँदैन फेरि। अहिले आउनेलाई पनि हाम्रो जति नै स्यालेरी छ होइन, र म 3 वर्ष 4 वर्ष भयो होइन, मेरो पनि उति नै स्यालेरी छ क्या। नयाँ आउनेलाई चाहिँ के हुन्छ नि, उसलाई जबसम्म ल्याङ्ग्वेज आउँदैन र उसकोले काम सिक्दैन भने चाहिँ अलिकति प्रब्लम हुन्छ होइन, अलिकति पैसा पनि घटबड हुँदो रहेछ, मैले देखेर पनि भोगेँ पनि होइन।
ए यहाँ चाहिँ कसले यसो गर्छ बरु अरू कन्ट्री गयो भने त अझै धेरै 1200 युरो होइन 2000 युरो भन्नेहरू पनि छन् नि छ्यापछ्याप्ती।
हजुर,
त्यस्तो लोभ चाहिँ कहिले लागेन सारालाई?
मान्छे त हो, लोभ त भइहाल्छ नि होइन, तर लोभ गरेर के गर्नु भने जे जस्तो भए पनि एउटा न एउटा आइडिया त दिन्छ नि त घरबाट अथवा साथीभाइ दिदीबहिनीबाट। जति पुरानो हुँदै गयो त्यति नै आफूलाई सजिलो हुँदै जान्छ, जति पुरानो भयो त्यति नै स्यालेरी बढ्दै जान्छ। यही भयो क्या मेरो।
हो त्यो चाहिँ हो।
म फर्स्ट फर्स्ट आएर मैले कुरा गरेँ, म जान्छु जान्छु भन्दाखेरि मेरो घरको लगानी ऋण हेन तेन के के भएर म जानु पाएन। अहिले सबै कुरा सक्यो होइन, अलिअलि सपना छ त्यही प्लस जान्छु भन्दाखेरि नि अहिले तेरो स्यालेरी यति धेरै बढेको छ किन जानु पऱ्यो र, भोलिको दिन अब 5 वर्ष पुगेपछि तेरो केही न केही सुविधा होला, त्यो देश केही न केही होला, धैर्यता गर न भनेर चाहिँ सम्झाउनुहुन्छ र धैर्यता गरिरहेको छु अझै पनि। अब मसँग आउने मान्छेले अहिले के अरे पोर्चुगलमा अब हुन्छ नि घर लिएर बस्यो भन्छ, त्यो चाहिँ कस्तो छ थाहा छैन होइन, उसले त्यो लिएर बसिसक्यो होइन, तिमी अझैसम्म त्यहीँ काम गरिरहेको छौ भन्छ क्या।
भन्छ है, चिसिक्क हुन्छ होला मनमा अलिकति।
अनि म त्यो बेला दाइ लास्टै हट हुन्छ नि, अनि अब भएर के गर्नु, अब साथीभाइको कुरा भन्दा घर परिवारको कुरा सुन्नु भन्छ नि त।
त्यही त, एकदम देखिएको पनि छ त्यो। अब तिमी अहिलेसम्म छौ होइन, लगभग त्यही त हो।
हजुर,
अब नेपाली मान्छेमा सबभन्दा पुरानो भनेको तिमी नै हो भन्ने मलाई चाहिँ मेरो एक्सपिरियन्स चाहिँ त्यो छ है, अझ जति देखेको छु मैले।
अब म पनि त्यही भन्छु, अब अरूले चाहिँ अब अरूको ठाउँमा नि होला होइन, म पनि पुरानो हो, किन उसले ऊ मात्रै भन्ने हो टाइपहरू, तर हामीले भेटेको छैन नि त।
तर जे छ सारा चाहिँ सन्तुष्टि छ भन्ने कुरा बुझ्नु पर्यो होइन।
अलिअलि सन्तुष्टि, अलिअलि सन्तुष्टि छैन, त्यही हो।
त्यही त, जस राम्रो खान पाइएको छ, राम्रो लाउन पाइएको छ होइन, अरूले कसलाई खुसी बनाउने, आफू खुसी छ भइहाल्यो नि होइन।
खाना त त्यही हो, छोरी मान्छे बेस्ट भनेको पानीपुरी चटपटे खान्छ।
त्यही त।
यस्तो मेन भन्नुपर्दा म चाहिँ आएर यत्रो वर्ष भयो होइन, मैले सामान चाहिँ कसरी मगाएको छु भने जो मान्छे आयो नि मलाई अफिसबाट भन्छ क्या, तिमीलाई के सामान पठाइदिउँ, म पठाइदिन्छु, यो मान्छे आउँदैछ भन्छ न। प्लस मेरो साथी र दिदी, अब यहीँ दिदीबहिनी मेरो धेरै छ, उनीहरूको थ्रुबाट चिनेर मसलाहरू अहिलेसम्म क्या मसला चाहिँ म त्यसरी मगाउने गरेको छु क्या।
नेपालको मसला होइन, खाना मिठो गराउनको लागि।
हजुर, त्यो त
यहाँको खाना मिठो लाग्दैन सर्बियाको?
सर्बियाको खाना त मलाई एउटा मिठो लाग्दैन, नेपाली भएर बेसी त नेपाली नै जान्छ होइन। सर्बियाको खाना खान्छु, फेरि घरमा आएर तातो भात त खानै पर्छ नेपालीकै, नेपालीको मसलै त्यो मिठो मसला नै हाल्नै पर्छ क्या, र खुर्सानी चपाउनै पर्छ क्या।
खानै पर्छ, हाल्नै पर्छ, त्यही त।
त्यो के गर्नु अब ठाउँ अनुसारको चल्नै पऱ्यो भन्छ। काममा जाँदा पनि म पकाएर लग्छु।
अनि
म त स्योर बिजनेस चाहिँ गर्छु भन्ने प्लानमा छु होइन, किनकि मैले आएर 2 वर्षमा होला सायद मैले बहिनीलाई पार्लर सिकाएँ होइन।
के को जस्तै
किनकि छोरी यहाँ चाहिँ के भने बेसिक भनेको पार्लरमा अलि लेडिजलाई पार्लरमा उयो हुने रहेछ, अनि फाइदा धेरै पार्लरमा हुने रहेछ।
फाइदा राम्रो हुने रहेछ।
किनकि अस्ति भर्खर पार्लर गएर थाहा बुझेँ क्या, 4000 5000 लिएँ कि एउटा कलर हाल्न भन्दाखेरि। अनि मैले बहिनीलाई पार्लर सिकाएँ, पार्लर सिकाएँ भोलि दिनमा मलाई के के सर्भिनहरू मैले काम गरेको थ्रोबाट मलाई म्यानेजरले हेल्प गर्नुभयो भने चाहिँ पार्लरै खोल्छु। पार्लरमा चाहिँ के भने सर्भिनहरूले नै भनेको क्या मलाई, के अरे पार्लरमा चाहिँ धेरै पैसा हुन्छ, नेल हाल्ने मलाई अब छोरी मान्छेहरू रहर त हुन्छ, नेल हाल्ने भन्दाखेरि जाँदाखेरि उसले मलाई अपोइन्टमेन्ट दियो होइन।
अपोइन्टमेन्ट
दिँदाखेरि पछि भन्यो यति हजार लिन्छ भनेर भन्यो क्या। म त त्यति कमाउनु मलाई 2-3 दिन लाग्छ, होस् नहाल्ने सक्न त्यतिकै कुरा हो, किन गर्नु, पैसा नै हो सब। नेपाल गएर हालौँ, जे पनि नेपाल हुन्छ नि, त्यो लगानी गरेर चाहिँ विदेश आउँदै नआओस् क्या।
सकभर है, लगानी छ भने बरु घरमै केही गर।
सकभर लगानी चाहिँ लगानी छ भने घरमै केही गर्नु, लगानी गरेर हुन्छ। मेरो जस्तै मैले सुन बेचेर आएँ नि त, त्यसरी केही फल्ना गएको हुन्छ नि, सबको आफ्नो आफ्नो आर्थिक त्यो त्यसरी चाहिँ कसरी बेचेर नआओस् हुन्छ कि छ आफ्नो पैसा होइन, म त्यहाँ जान्छु, मेरो यो लगानी तिर्नु पनि पर्ने नि, त्यहाँबाट म अर्को ठाउँ सर्छु भनेर आउनु भने चाहिँ आउनै भन्छु अवश्य। तर यहाँ आउनु भएर चाहिँ भिजा हुन्छ होइन, 6 महिनाको, 6 महिनाको भिजाभित्र चाहिँ जानुभयो भने जानु, बस्नु भयो भने बस्ने भन्छु। छोरी मान्छेले भोग्नुपर्ने त खासै त्यही अब कामको बारेमा त भोगिन्छ, यतापट्टि अब ड्युटी अनुसारको राति हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि, बसमा त्यसतिर चाहिँ छोरी मान्छेलाई चाहिँ केही छैन, नर्मल हो। बरु आफ्नै देशमा चाहिँ बरु जोगेर हिँड्नुपर्छ, यहाँ चाहिँ जोगेर हिँड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनकि मैले नै मेरो पनि त राति 2 बजी छुट्टी हुन्थ्यो, राति 12 बजी छुट्टी हुन्थ्यो, नजिक त कसले पुऱ्याउँछ र होइन, कसैले पुऱ्याउँदैन, टाढा त पुऱ्याउने हो। तर टाढा पुऱ्याउँदाखेरि नि हामी हाम्रो म्यानेजरसँग जाँदाखेरि नि उसले केही उयो गर्दैन थियो कि।
भनेपछि जस छोरी मान्छेलाई चाहिँ फ्री छ यो कन्ट्री चाहिँ, आनन्द छ, कोही कहीँबाट केही डर त्रास भन्ने चाहिँ केही पनि छैन।
फ्री त धेरै छ, अब सर्भिनले हामीलाई कहिले पनि जिस्काउँदैन होइन, त्यसै हामी नेपाली हो होइन, अब जिस्काउनुलाई त अब उनीहरूको कन्ट्रीको उनीहरूको मान्छे भने त जिस्काउला, तर हजुर अब उसले जिस्काएर हामी सुइसुइने के भन्यो के भन्यो हामीलाई थाहा हुँदैन र उनीहरूले जिस्काउनु पनि सक्दैन।
प्लस हामीले बुझ्दैनौँ पनि फेरि।
र यहाँ भनेको छोरी मान्छेले धेरै नै उयो हुन्छ, फ्रिडम चाहिँ लास्टै छ यहाँ, म त्यही भन्छु।
फ्रिडम छ, प्लस सुरक्षित छ होइन।
सुरक्षित त धेरै हो, बरु यस्तो हो यहाँ आएर छोरा मान्छे नेपाली छोरा मान्छेबाट जोगिनु पऱ्यो कि, राति होस् या दिनमा होस्, म चाहिँ त्यही भन्छु।
त्यही हो। अब बसमा हुँदाखेरि पनि अब कोही नेपाली नै छ भने बरु भेट्न छ भने, कुनै केही छ भने रिजन भन्नु होइन, राम्रैसँग भेटौँ।
जोगिनु भन्छु, जोगिनु त्यो चाहिँ म त्यही भन्छु।
तर त्यसरी दुनियाँसँग चाहिँ हाइहाल्लोमै मक्ख नभए हुन्छ।
यो अरूको देशको मान्छेले हामीलाई काट्छ मार्छ यस्तो डर चाहिँ नभोग्नु नै भन्छु, किनकि सर्बिया चाहिँ बेस्ट छ क्या छोरी मान्छेको लागि चाहिँ। साथीभाइ दिदीबहिनी हुन्छ, कसलाई सुनाऊ कसलाई सुनाऊ हुन्छ नि त, तर पोस्टकास्टमा तपाईँको पोस्टकास्टमा आएर चाहिँ मैले सुनाउनु पाएँ, इनसाइड ड्रिम ल्यान्डमा आएर मैले सुनाउनु पाएँ होइन। अब भोलिको दिनमा अरू पनि आउनुहुन्छ होइन, अरूले नै सुनाउनुहुन्छ होला, तर फिल हुँदा चाहिँ आज मैले यति धेरै कुरा गरेँ, मसँग यति धेरै मनमा यति धेरै गुम्जेर बसेको थियो र यो कुराहरू भन्ने चाहिँ भयो।
त्यही त हो नि, होला जस्तो लाग्छ।
म चाहिँ के भन्छु नि, सर्बियामा आउने कोही न कोहीले यस्तै केही हामी लेडिजको बारेमा अथवा बोइजको बारेमा केही न केही भनोस् भन्न चाहन्छु, तर तपाईँले यो गरिदिनु भएन, मलाई चाहिँ धेरै नै खुसी लाग्यो, किनकि मैले मेरो मनमा जे जति लागेको छ नि कुराहरू त्यो सबै मैले तपाईँलाई आएर खोल्नु पाएँ नि त, मन त हल्का भयो नि त। यो पोस्टकास्टमा आएर चाहिँ मैले मेरो मनको कुरा खोल्नु पाउँदा चाहिँ म आफूलाई चाहिँ धेरै उयो मतलब आफ्नै मम्मीसँग कुरा गरेको जस्तो फिल भयो, किनकि धेरै मनमा लुकेर बसेको हुन्छ नि त।
त्यही त।
साथीभाइलाई सुनाऊ भोलिको दिन बिल्ला हान्छ होइन, दिदीबहिनीलाई सुनाऊ ए यस्तै हो के हुन्न गर्न भन्ने हुन्छ नि त।
कसैले कम्प्रोमाइज गर भन्छ, कसैले के भन्छ, सुझाव मात्र दिन्छ।
हजुर, अनि मम्मीलाई सुनाउँदा चाहिँ मम्मीले चाहिँ यस्तो उस्तो भनेर भन्नुहुन्थ्यो नि त, यहाँ आएर चाहिँ मम्मीसँगै कुरा गरेँ जस्तै भयो। इनसाइड ड्रिमल्यान्ड सबैजनाले सब्सक्राइब गरिदिनु होला र आगन्तुक दिनहरूमा यस्तै कुराहरू, मिठो गफहरू र आफ्नो मनको भावनाहरू र अरूको मनको भावना बुझ्नको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला। सबैजनालाई नमस्ते।